नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी बेलायतको ग्रिनविचमा आइपुगेका छौँ। दर्शकवृन्द, ग्रिनविचमा नेपाली मेयर जीत रानाभाटलाई भेट्न, अवलोकन गर्न र यहाँको स्थानीय सरकारका विकासका विषयमा जानकारी लिन गुल्मी जिल्ला समाज युकेले गुल्मीका जनप्रतिनिधिहरूलाई बेलायत बोलाएको छ। गुल्मी जिल्ला समाज युकेका अध्यक्ष रुद्र थापाको अध्यक्षतामा रहेको कार्यसमितिले यो पहिलो पटक आफ्ना गाउँपालिकाका जनप्रतिनिधिहरूलाई बेलायत बोलाएर यहाँको स्थानीय सरकारको विषयमा विकास, समग्र विकासका विषयमा जानकारी गराउन, अवलोकन गराउन, यहाँका लागि एक अन्तर्क्रिया कार्यक्रम गर्नका लागि अहिले बेलायत बोलाएको हो। दर्शकवृन्द, अहिले यति बेला रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थी, गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापा र उपाध्यक्ष तारा थापा तथा कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापा ग्रिनविच बरोमा यहाँका स्थानीय मेयर जीत रानाभाट लगायत यहाँका काउन्सिलर र स्थानीय नेपाली दाजुभाइ दिदीबहिनी र गुल्मेली समग्र गुल्मेली दाजुभाइ दिदीबहिनीको यो एक खालको भेटघाट, अवलोकन र बेलायतको समग्र विकासको विषयमा जानकारी लिएर गुल्मीमा गएर यस्तै यस्तै गर्नुपर्छ भन्ने एक खालको गुल्मी जिल्ला समाज युकेले यो अहिले पहिलो पटक आफ्ना जनप्रतिनिधिहरूलाई बेलायतमा बोलाएको यो विशेष अवसरको स्थलगत रिपोर्ट हामी प्रस्तुत गर्छौँ। मसँगै रहनुहोला। यो ग्रिनविच बरोका मेयर नेपाली मूलका जीत रानाभाट हुनुहुन्छ। उहाँले आज गुल्मीका जनप्रतिनिधिहरूलाई यहाँको स्थानीय सरकारहरूको विषयमा जानकारी गराउँदै हुनुहुन्छ। आउनुहोस्, यो विषय अथवा यो अवलोकनले गुल्मी जिल्लाको समग्र विकासमा टेवा पुगोस्, यही सन्देशसहित आज तपाईँ हामीसँगै रहेर लन्डन नेपाल न्युज हेर्नुहोला। दर्शकवृन्द, यति बेला हामी ग्रिनविचमा आइपुगेका छौँ। आज ग्रिनविच बरो यहाँ मेरो ब्याकग्राउन्डमा छ। गुल्मी जिल्लाबाट आउनुभएका जनप्रतिनिधिहरूले आज ग्रिनविच बरोका मेयर जीत रानाभाटसँग भेटघाट कार्यक्रम उहाँहरूको रहेको छ। यस विषयमा बेलायत र नेपाल गुल्मीको सम्बन्धका विषयमा पनि कुराकानी भइरहेको दृश्य हामीले तपाईँलाई देखाउँछौँ। हामीसँगै रहनुहोला। Thank you so much. Gulmi जिल्लाका स्थानीय निकाय प्रमुखहरूले लन्डनको रोयल ग्रिनविच बरोको अवलोकन भ्रमण गरेका छन्। गुल्मी जिल्ला समाज युकेको निमन्त्रणामा बेलायत आएका उनीहरूले बिहिबार लन्डन वुलविच स्थित ग्रिनविच बरोको कार्यालयमा पुगेर स्थानीय मेयरसँग अनुभव आदान प्रदान एवं साटासाट गरेका हुन्। गुल्मीको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थी, कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापा तथा गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापा र उपाध्यक्ष तारा थापा डेगाले ग्रिनविच बरोको भ्रमण गरेका हुन्। सो अवसरमा ग्रिनविच बरोका मेयर जीत रानाभाटले गुल्मीका पालिका प्रमुखहरूलाई खाता र बरोको ब्याज लगाएर स्वागत गरेका थिए।
यो एउटा हाम्रो यो बरोको हाम्रो ब्याच छ। सरोज थापाज्यू, उहाँ पनि हाम्रो दरबार गाउँपालिका प्रमुख हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ रोयल बोर्ड अफ ग्रिनविचमा। कालिका गाउँपालिका प्रमुख कालीगण्डकी, यहाँलाई पनि धेरै धेरै स्वागत छ हाम्रो यो रोयल बोर्ड अफ ग्रिनविच सिटीमा। ल, उपप्रमुख हुनुहुन्छ, एकदम खुसी लाग्यो। महिला सशक्तिकरणलाई अझै अगाडि बढाउनु होला। यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। पहिला त्यो भेट पनि भयो।
स्थानीय मेयर रानाभाटले बेलायतमा स्थानीय सरकारको संरचना, सञ्चालनको विधि र अभ्यास, निर्वाचन प्रणाली लगायत विभिन्न प्राविधिक विषयबारे जानकारी गराएका थिए।
तपाईँहरूको स्थानीय सरकारका प्रतिनिधिहरूले how they work, होइन, how the leadership works to coordinate them, होइन। जस्तै तपाईँको मेयरले तपाईँले आफ्नो त्यहाँका चाहिँ आफ्ना इलेक्टेड मेम्बरहरूलाई तपाईँ कसरी कोअर्डिनेट गर्नुहुन्छ, उनीहरूको कुराहरू कसरी सुन्नुहुन्छ अथवा उनीहरूले कसरी आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्न सक्छन् भनौँ न। तपाईँको वार्डहरू हुन्छ नि त, प्रत्येक वार्डको प्रतिनिधिहरू हुन्छन् होइन, सदस्यहरू हुन्छन् वार्डका, तिनले आफ्नो कुराहरू तपाईँसँग कसरी ल्याइपुर्याउने र तपाईँले कसरी त्यसलाई विनियोजन गर्ने, त्यसको स्क्रुटनाइज कसरी गर्ने अथवा बजेटिङ कसरी गर्ने, त्यसको बजेटिङ गरिसकेपछि त्यसको इम्प्लिमेन्टेसन कसरी हेर्ने र त्यसको ठिक भयो कि भएन स्क्रुटनाइज कसरी गर्ने भन्ने कुरामा हामी पनि त्यसरी गर्छौँ है। ती विषयहरूमा छलफल गर्नको लागि, ती विषयहरूमा हामी दुई चारजना रिसोर्सेस पर्सनहरू त्यहाँ आउनु पऱ्यो भने आउनुको लागि मैले भनिहालेँ, रोयल ग्रिनविचले चाहिँ को खर्चमा नभइकन अरू बरूले के गर्छ हामी जान्दैनौँ, उनीहरूको आफ्नै कुरा हो।
ग्रिनविच बरोमा नेपाली मूलका पहिलो मेयर रानाभाटले नेपालको स्थानीय निकायहरूसँग समन्वय र सहकार्य आफ्नो रुचि र प्राथमिकताको विषय रहेको उल्लेख गरेका थिए। कार्यक्रममा गुल्मीको रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थीले बेलायतमा भएको उच्चतम विकास सम्बन्धी अनुभव र नेपालका स्थानीय निकाय र जनप्रतिनिधिहरूका लागि प्रेरणादायी हुने विश्वास व्यक्त गरे।
र खास गरी हामीले स्थानीय सरकारमा बसेर काम गर्दाखेरि यो बेलायतको यो चाहिँ विकास, खास द्रुत गतिको विकास यो कसरी सम्भव भयो भन्ने सन्दर्भमा यहाँ बसेर स्थानीय सरकारमा काम गर्नुभएका मेयर साहबहरूसँग अथवा जनप्रतिनिधिसँग अलिकति गहिरो छलफल गर्ने र हामीलाई प्रेरणादायी कामहरू जुन छन् हामीसँग यहाँ भएका छन् तीहरू चाहिँ हामीले नेपालमा एउटा कार्यान्वयन गर्ने अथवा अनुसरण गर्ने र यहाँको चाहिँ डेभलपमेन्टको चाहिँ नयाँ नयाँ आयामहरू के छन् त्यो चाहिँ हामीले कसरी चाहिँ सिङ्गो नेपाललाई चेन्ज गर्न सक्छौँ। त्यस्तो सुन्दर देश छ, प्रशस्तै हामीसँग सम्भावना छ, तर अहिले हामीले के भन्छौँ भने नेपालमा केही भएन, केही सम्भावना छैन भनेर भन्छौँ। हजुर यहाँ बस्नुभएको छ, एकदम मेरो धन्यवाद छ। यहाँ बसेर पनि सिङ्गो देशको चिन्ता गर्नुभएको छ। जननी जन्मभूमि स्वर्गदपि गरी जुन चाहिँ आफ्नो जन्मभूमिप्रतिको यहाँहरूले सद्भाव माया चाहिँ बिर्सनु भएको छैन। यसले गर्दा पनि हामीलाई अझ बढी काम गर्ने प्रेरणा मिलेको छ। यो सधैँभरि देशमा केही भएन भन्ने किसिमको जबरजस्ती भाष्य चाहिँ निर्माण हुन खोजेको छ, त्यो बिल्कुल गलत छ, नभएको चाहिँ छैन। तर हामीले खोजेको चाहिँ जुन चाहिँ दिगो विकास, द्रुत गतिको विकास चाहिँ अलिकति त्यो कता कता अनमोल परे जस्तो, कता कता कन्फ्युजन रहे जस्तो भएको छ। यसलाई चाहिँ पछिल्लो पटक स्थानीय सरकारहरूले अलिकति बुझेर कुनै किसिमको लोभबाट बाहिर आउने हो भने मलाई लाग्छ हामीले छोटो समयमा नै काम गर्न सक्दछौँ भन्ने कुरा यहाँ हामी बसेका स्थानीय सरकारका प्रमुखले पनि त्यो चाहिँ अगाडि बढाएका छौँ।
सो अवसरमा अन्य पालिका प्रमुखहरूले पनि मेयर रानाभाटसँग अनुभव आदान प्रदान गर्दै बेलायती व्यवस्थाबारे जिज्ञासा राखेका थिए। गुल्मी जिल्ला समाज युकेका अध्यक्ष रुद्र थापाले गुल्मीका पालिका प्रमुखहरूलाई स्वागत र अनुभव आदान प्रदानको अवसर मिलाएकोमा मेयर रानाभाटप्रति आभार व्यक्त गरे।
म गुल्मी जिल्ला समाज युकेको अध्यक्ष रुद्र थापा र आजको यो विशेष कार्यक्रममा विशेष गरेर हामीलाई चाहिँ रोयल बरो अफ ग्रिनविच के अरे बरोले चाहिँ हामीलाई चाहिँ निमन्त्रण गर्नु, विशेष चाहिँ हामी हाम्रो यहाँको मेयर जीत रानाभाटज्यूको विशेष निमन्त्रणामा हाम्रो गुल्मी जिल्ला समाज युकेले चाहिँ नि निमन्त्रणा गरेका हाम्रा पालिका प्रमुखज्यूहरू र उपप्रमुखज्यूहरूलाई हामीले चाहिँ यहाँ एउटा गेस्टको रूपमा चाहिँ निमन्त्रणा गरेर यहाँ आएका छौँ।
भ्रमणका क्रममा ग्रिनविच बरो मेयर रानाभाटले गुल्मीका पालिका प्रमुखहरूलाई बरोको मेयर पार्लर, हल लगायतका स्थानहरूमा अवलोकन गराएका थिए।
बैठक गर्ने रुम हो। अब यहाँ चाहिँ तपाईँहरूले हेर्नुभयो भने सबैको नाम छ। यहाँ चाहिँ सिफ्ट आउँछ, कहाँ को बस्ने भन्ने। अनि अब यो बसेर खिच्ने हो भने पनि तपाईँहरू कोही अगाडि कोही यता बस्यो भने यो लेआउट देखिन्छ।
कार्यक्रममा गुल्मी जिल्ला समाज युकेका सल्लाहकार एवं एनआरएनए युके अध्यक्ष प्रेम गाहा मगर, सल्लाहकार बालजङ अर्याल, शिव भण्डारी, तारा भट्टराई, महासचिव महलाल घिमिरे, कार्यसमिति सदस्य सुरेश केसी लगायत पदाधिकारीहरूको पनि उपस्थित थियो। सो अवसरमा गुल्मी जिल्ला समाज युकेका महासचिव महलाल घिमिरेले गुल्मी जिल्लाका सबै स्थानीय तहका पालिका प्रमुखहरूलाई बेलायतमा स्वागत गर्न पाउँदा खुसी व्यक्त गरेको बताए। गुल्मी जिल्ला समाज युकेले जिल्लाको सबै पालिका प्रमुखहरूलाई बेलायत निम्ताएर स्थानीय निकायहरूसँग साक्षरता गराउने कोसिस गरेको हो। जसअनुसार केही पालिका प्रमुखले 2 दिन अघि रसमोर बरो पुगेर अवलोकन भ्रमण तथा अनुभव आदान प्रदान गरेका थिए। दर्शकवृन्द, गुल्मी जिल्लाका जनप्रतिनिधिहरूले बेलायतको साउथ इस्ट लन्डनको ग्रिनविच बरोमा भेटघाट र यहाँको अवलोकन, यहाँका विकासका विषयमा भएको छलफल र मेयर जीत रानाभाटले एक खालको सन्देश र नगर प्रमुख र मेयर बीच भएको एक विशेष स्थलगत रिपोर्ट प्रस्तुत गर्यौँ। तपाईँ हेर्दै गर्नुहोला London Nepal news. Thank you so much for watching London News. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।